किसान साथीहरू, जब तपाईँ दाना परिवर्तन गर्नुहुन्छ अनि तपाईँको कुखुराहरू मरिरहेका छन् अनि दाना परिवर्तन गर्दा तपाईँले के कस्ता गल्तीहरू गर्नुभएको छ जसले गर्दाखेरि तपाईँका कुखुराहरूमा मोर्टालिटी आइरहेको छ, यो बारेमा आज हामी चर्चा गर्नेछौँ। थुप्रै किसान साथीहरूले यो बारेमा जिज्ञासा राख्नुभएको छ। नमस्ते किसान टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा हामी कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू तपाईहरूलाई दिँदै आइरहेका छौँ र तपाईँका कमेन्टका आधारमा तपाईँका समस्याका समाधानहरू पनि हामीले गर्ने कोसिस गरिरहेका छौँ। साथीहरू, तपाईँले हाम्रो नमस्ते किसान टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। कमेन्ट गर्दा साथीहरू तपाईँले सिधै युट्युबको मुनिपट्टि कमेन्ट गर्नुहोला, जसले गर्दा हामीले तपाईँको कमेन्ट सहजै पाउन सक्छौँ र तपाईँको समस्याको समाधान गर्न सक्छौँ। आउनुहोस् अब भने विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, दाना परिवर्तन भन्ने बित्तिकै B0 दानाबाट B1 दानामा जाने प्रोसेस अनि B1 दानाबाट B2 दानामा जाने प्रोसेसलाई बुझ्ने गरिन्छ। अथवा तपाईँले 14 दिनसम्म लगातार रूपमा B0 दाना खुवाइरहनु भएको छ र 15 दिनमा सिधै B1 दाना खुवाउनु भयो भने तपाईँको कुखुराले दाना राम्रोसँग नपचाउन सक्छ, पातलो दिशा गर्न सक्छ, हरियो दिशा गर्न सक्छ, सेतो फिँज जस्तो दिशा गर्न सक्छ। त्यसले गर्दा तपाईँले 13 दिनसम्म 0 नम्बर दाना खुवाउनुहुन्छ भने 14 दिनको दिनमा तपाईँले 0 नम्बर दाना र 1 नम्बर दाना 14 र 15 2 दिनसम्म मिसाएर खुवाउनु पर्ने हुन्छ। मिसाउँदा कुन रेसियोमा मिसाउने भन्नाले साथीहरू, तपाईँले B0 दाना तपाईँले खुवाइरहनु भएको छ भने सबैभन्दा पहिला तपाईँले 14 दिनमा 25% जति तपाईँले B1 दाना मिसाएर दिनुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले एक लट, त्यसपछि अर्को लट दिने बेलामा 50% अथवा आधी आधी मिसाएर दिनुपर्ने हुन्छ B0 र B1 भने। त्यसपछि फेरि तपाईँले B1 बढी अथवा 75% र B0 25% मिसाएर दिनुपर्ने हुन्छ। जब तपाईँले यसरी मिसाएर दाना दिनुहुन्छ, त्यसपछि मात्र तपाईँले 2 दिन यसरी मिसाएर दिइसकेपछि मात्र तपाईँले सिधा B1 दानाको प्रयोग गर्न सक्नुहुनेछ। अब यो त कसरी कति मात्रामा मिसाउने भन्ने कुरा भयो साथीहरू। अब यो दाना परिवर्तन गर्दा धेरै साथीहरूलाई कन्फ्युजन छ, लिभर टोनिक दिने हो सर, लिभर टोनिक दिने भनेको छ। धेरै भेटनरीका साथीहरूले पनि तपाईँहरूलाई राम्रोसँग मोटिभेसन नगराइरहेको अथवा सबै कुराहरू यथार्थ जानकारी नदिइरहेको अवस्था छ। साथीहरू, लिभर टोनिकमा तपाईँहरू एकदमै कन्फ्युज हुनुहुन्छ। लिभर टोनिकले दाना पचाउने होइन साथीहरू, लिभर टोनिकले कुखुराको लिभरलाई स्ट्रङ बनाउने गर्दछ। पाचन प्रणालीमा लिभरको महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दा लिभरलाई बलियो बनाउनको लागि अथवा लिभरले राम्रोसँग काम गर्नको लागि लिभर टोनिक दिने गरिन्छ। दाना परिवर्तन गर्दा लिभर टोनिक दिनु नराम्रो भनेर भन्न खोजेको होइन साथीहरू, तर जब तपाईँले दाना परिवर्तन गर्ने बेला हुन्छ त्यो बेलामा लिभर टोनिक भन्दा पनि एम्प्रोलियम पाउडर अथवा केप्रोलियम भनेर पनि आउने गर्दछ। यो पाउडरको तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो मैले भने 13 दिनसम्म तपाईँले 0 नम्बर दाना खुवाउनु भएको छ भने 14 र 15 दिन जुन 2 दिनमा तपाईँ दाना मिसाएर दिइरहनु भएको हुन्छ त्यो बेलामा 14 दिनको बिहानदेखि नै तपाईँले एम्प्रोलियम पाउडर अथवा यसलाई केप्रोलियम भनेर पनि आउने गर्दछ। यो पाउडर चाहिँ तपाईँले पानीमा मिसाएर लगातार 14 र 15 दिन 2 दिनसम्म दिनुपर्ने हुन्छ, जसले गर्दा तपाईँको कुखुराले राम्रोसँग दाना पचाउन सक्छ। एउटा दानाबाट अर्को दानामा जाँदाखेरि कुनै पनि किसिमको समस्या आउँदैन, कुखुरा पनि मर्दैन। साथीहरू, दाना परिवर्तन गरिसकेपछि सेतो फिँज जस्तो दिशा गर्ने, पातलो दिशा गर्ने, हरियो दिशा गर्ने यो समस्याहरू आइरहेको छ भने पनि यो समस्यालाई एम्प्रोलियम अथवा केप्रोलियम पाउडरले समाधान गर्ने गर्छ। अब यो पाउडर त दिने कति मात्रामा दिने भन्ने पनि हुन्छ साथीहरू। 1 ग्राम 1 लिटर पानीमा दिनुपर्ने हुन्छ। कति साथीहरूले यो ग्रामको मेसो भएन, आइडिया भएन सर भनेर भन्नुभएको छ। त्यसैले 10 लिटर पानीमा तपाईँले बजारमा पाइने जुन प्लास्टिकको चम्चा हुन्छ त्यो चम्चाको 1 चम्चा 10 लिटर पानीमा 1 चम्चा अथवा तपाईँको घरमा प्रयोग हुने जुन चिया चम्चा हुन्छ, ठुलो चम्चा नभइकन जुन मिडियम साइजको चम्चा हुन्छ घरमा प्रयोग गर्ने चम्चाको 1 चम्चा 10 लिटर पानीमा, तपाईँले 20 लिटर बनाउनु भयो भने 2 चम्चा, 50 लिटर बनाउनु भयो भने 5 चम्चा, 100 लिटर बनाउनु भयो भने 10 चम्चा त्यसरी तपाईँले मिसाएर प्रयोग गर्न सक्नुहुनेछ। 14 र 15 दिनसम्म लगातार रूपमा तपाईँले एम्प्रोलियम पाउडरको प्रयोग गर्न सक्नुहुनेछ। पानीमा एम्प्रोलियम पाउडर दिँदा अरू कुनै पनि पदार्थहरू नमिसाउनु होला साथीहरू। 2 दिन एम्प्रोलियम पाउडर दिइसकेपछि 14 र 15 दिइसकेपछि 16 दिनदेखि तपाईँले बेलुकाको समयमा, अहिले गर्मी महिना भएको कारणले गर्दा साथीहरू लिभर टोनिकले शरीरमा हिट पैदा गर्ने गर्दछ, कुखुराको शरीरमा हिट पैदा गर्ने गर्दछ र गर्मी छ, त्यसले गर्दा कुखुरा पनि मर्न सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले 16 दिनदेखि लगातार 5 दिनसम्म तपाईँले बेलुकाको समयमा लिभर टोनिक दिन सक्नुहुनेछ। अब यो त बी वानबाट बी जिरोबाट बी वानमा जाने प्रक्रिया भयो भने साथीहरू दाना मिसाउने तरिका बी वानबाट बी टूमा जाँदा पनि उस्तै नै हो। 27 दिनसम्म तपाईँहरूले बी वान दाना खुवाइरहनु भएको हुन्छ साथीहरू। 28 र 29 दिन 2 दिन तपाईँले दाना मिसाएर दिनुपर्ने हुन्छ। कुन रेसियोमा भन्दा तपाईँलाई मैले भने 25%, 50% र 75%को रेसियोमा तपाईँहरूले दाना मिसाएर दिनुपर्ने हुन्छ। बी वान दाना चलाइरहनु भएको हुन्छ। बी टू दाना सबभन्दा पहिला 25% मात्र मिसाउने, त्यसपछि बी टू र बी वान बराबर 50-50% रूपमा मिसाउने, त्यसपछि तपाईँले फेरि बी वान दानालाई 25% मात्रै राखेर बी टू दानालाई 75% मिसाएर दिन सक्नुहुनेछ। यो पर्सेन्टको हिसाब अलिक गन्जागोल भयो भन्ने सोच्नुहुन्छ भने साथीहरू तपाईँले जुन भाँडो दाना हाल्नलाई जुन ट्वाकको अथवा मग अथवा जग जेको प्रयोग गर्नुहुन्छ, तपाईँले सुरुवातको बेलामा 25% भनेको 4 भाँडामा 3 भाँडा तपाईँले बी वान र 1 भाँडा बी टू मिसाएर दिनुहोस्। त्यसपछि दुई दुई भाँडा मिसाएर दिनुहोस्। त्यसपछि तपाईँले बी टूलाई 3 भाँडा र बी वानलाई 1 भाँडा गरेर मिसाएर दिनुहोस्। 27 र 28 र 29 दिनको यो कुरा भयो भने 30 दिनपछि तपाईँले लगातार रूपमा बी टू दाना दिन सक्नुहुनेछ। यसरी परिवर्तन गर्नुभयो र यो दाना परिवर्तन गर्दा पनि तपाईँले बी जिरोबाट बी वानमा गए जस्तै एम्प्रोलियम पाउडरको प्रयोग गर्नुपर्ने भयो। भनेपछि कुखुरा पालन गर्दै गर्दा दुई पटक दाना परिवर्तन गरिन्छ साथीहरू। यो दुई पटक नै तपाईँले एम्प्रोलियम पाउडरको प्रयोग गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको कुखुरामा हरियो दिशा गर्ने, सेतो फिच जस्तो दिशा गर्ने, डायरिया जस्तो पातलो पखाला जस्तो लाग्ने, अनि रातो रातो दिशा गर्ने अथवा छिर्के बिर्के टाइपको दिशा गर्ने यो समस्या, दिशाको समस्याहरूबाट कुखुराले दाना पचाउन नसकेको समस्याबाट मुक्त हुनुहुन्छ, जसको कारणले दाना परिवर्तन गर्दाखेरि कुखुरा मर्दैन। सँगसँगै तपाईँले जब चाहिँ 30 दिन, 29, 28 र 29 दिन बी वान र बी टू दाना परिवर्तन गर्नुभयो, 30औँ दिनबाट बेलुकाको समयमा तपाईँले 3-4 दिनसम्म लगातार 4-5 दिनसम्म लिभर टोनिकको प्रयोग पनि गर्न सक्नुहुनेछ। अब वेट बढाउनको लागि के गर्ने भन्ने अर्को भिडियो छ साथीहरू। तपाईँका प्राय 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 सबै समस्याहरूको समाधानको लागि नमस्ते किसान टिभीमा हामीले झन्डै झन्डै 110वटा जति भिडियो हालिसकेका छौँ आजको डेटसम्ममा साथीहरू। तपाईँले केही समस्या पऱ्यो भने तपाईँ सिधै तपाईँको युट्युबमा गएर नमस्ते किसान भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानल भेटिहाल्नुहुन्छ। हामीले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँकोमा नयाँ भिडियो आइहालोस् है, मेरो समस्यालाई सम्बोधन भएको छ कि भन्ने तपाईँलाई लाग्छ भने सिधै तपाईँले हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुभयो भने हामीले भिडियो हाल्ने बित्तिकै तपाईँबाट आइहाल्छ साथीहरू। र रह्यो अब तपाईँको लिभर टोनिकको कुरा त आइहाल्यो। अब यो दाना परिवर्तन गर्ने जुन 4 दिन हुन्छ भनौँ, एक लटमा 45 दिनका कुखुरा निकाल्दै गर्दा 4 दिन चाहिँ तपाईँले अलिकति होसियारी अपनाउनु पर्ने भयो साथीहरू। दाना परिवर्तन गरेको बेलामा अरू बेलामा भन्दा पनि अलि बढी समयमा तपाईँ खोरमा भिजिट गरिरहनु पर्यो, राउन्ड गरिरहनु पर्यो। कतै कुखुराले दाना पो अड्काइरहेको छ कि, खोरमा पानी पो टुटिरहेको छ कि, तपाईँको दाना परिवर्तन गर्दै गर्दा अरू बेलामा पनि ब्रोइलर कुखुरालाई पानी भन्ने टुट्न नै हुँदैन साथीहरू। पानी सकियो कि हालिदिइहाल्नु पर्ने हुन्छ भने दाना परिवर्तन गर्ने बेलामा त झन् पानी टुट्नै भएन, त्यसको पनि तपाईँले हेरचाह गर्नु पर्यो। त्यसपछि तपाईँले विशेष रूपमा के ध्यान दिनुपर्ने भयो भने साथीहरू, यो दाना परिवर्तन गर्दै गर्दा एम्प्रोलियम पाउडर दिएर जब तपाईँले दाना परिवर्तन गरिरहनु भएको हुन्छ, यो बेलामा कुनै पनि भिटामिनको प्रयोग गर्नु हुँदैन। अथवा तपाईँले बी जिरोबाट बी वानमा जाँदा अथवा बी वानबाट बी टूमा जाँदा यो दुई दुई दिन गरेर 4 दिन तपाईँले कुनै पनि भिटामिनको प्रयोग नगर्नुहोला। सँगसँगै गएर ग्रो बुस्टर अथवा ग्रो अप भनेर जुन आउने गर्दछ कुखुराको तौल बढाउनुको लागि यसको पनि तपाईँले यो बेलामा प्रयोग गर्न सक्नु हुँदैन र कुनै पनि एन्टिबायोटिकहरूको पनि तपाईँले यो 4 दिन चाहिँ प्रयोग गर्नु हुँदैन साथीहरू, किनभने तपाईँको कुखुराले यसै पनि दाना खाइरहेको दानाभन्दा अर्को दाना परिवर्तन भइरहेको हुन्छ भने यो बेलामा कुखुरालाई यही दाना नै पचाउन गाह्रो भइरहेको हुन्छ। त्यसमा पनि तपाईँले भिटामिन थपिदिनु भयो, ग्रो बुस्टर थपिदिनु भयो अथवा एन्टिबायोटिक हालिदिनु भयो भने कुखुराले राम्रोसँग पाचन गर्न सक्दैन। दाना पाचन गर्न नसकेपछि तपाईँका कुखुरामा विभिन्न समस्याहरू आउन सक्छ। त्यसले गर्दा यो कुराहरूलाई तपाईँले एकदमै एकदमै होसियार हुनुहोला। व्यवसाय हो, दुई पैसा आम्दानी गरौँ भनेर गरिरहेको व्यवसाय हुन्छ, तपाईँको लाखौँ लगानी फसिरहेको हुन्छ। अलिकति होसियार भएर राम्रोसँग कुखुरालाई कुनै पनि रोग नलागिकन ब्रोइलर कुखुरा निकाल्न सक्नुभयो भने पक्कै पनि तपाईँ ब्रोइलर कुखुरा पालनबाट मुनाफामा जान सक्नुहुनेछ। तर तपाईँका कुखुराहरूमा विभिन्न समस्या, सिआरडीका समस्याहरू, श्वास प्रश्वासको घ्यार घ्यारको समस्या अथवा इकोलाई ब्याक्टेरियाको समस्या, अब यी विभिन्न समस्याहरू देखिए भने र बिचमा तपाईँले एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने भयो भने तपाईँ घाटामा जाने लगभग लगभग सुनिश्चित नै हुन्छ। साथीहरू, होसियार पुर्याएर काम गर्नुहोला। सबै किसानहरू बस्नुपर्छ, सबै किसानले आफ्नो मेहनतको फल पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा तपाईँकै समस्याहरू हामी सम्बोधन गर्दै आइरहेका छौँ। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको अर्को समस्यालाई सम्बोधन गर्नको लागि फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। आजको लागि भने यो भिडियोबाट म रमेश पोखरेल अनि क्यामेरामा सनिता घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार, नमस्ते किसान, जय किसान।